प्रस्तुत छ विक्रम सम्वत 2083 साल असार 6 गते शनिबारको दैनिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। असार 6 गते शनिबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलब्य आचार्य। असार 6 गते शनिबारको दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग, राहुकाल, अभिजित मुहुर्त कति बेला रहेको छ, मेष राशिदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै राशिफल, प्रत्येक राशिका लागि 6 गतेको विशेष उपाय के गर्दा राम्रो हुन्छ, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल सम्पूर्ण विषयमा चर्चा परिचर्चा गर्नेछौँ। तपाईँले आफ्नो राशिफल पुरा सुनेर पुरा हेरेर प्रतिक्रिया दिनुहोला र जे जस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। यदि मसँग पर्सनली भेट्न, चिना टिपन कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ गर्न गराउन कुनै रुद्राक्ष चाहिएको छ अथवा रत्न चाहिएको छ, यन्त्र बुटीहरू चाहिएको छ भने तपाईँले आजै 9821502108 यो नम्बरमा सम्पर्क गरेर लाभ लिन सक्नुहुन्छ भन्दै पहिला आउनुहोस् पञ्चाङ्ग अनि राशिफल। आज मिति विक्रम सम्वत 2083 साल असार 6 गते शनिबार, तदनुसार सन् 2026 जुन 20 तारिक, रौद्र नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, शुद्ध ज्येष्ठ शुक्ल पक्षको षष्ठी तिथि, मघा नक्षत्र, वज्रयोग, कौलवकरण, आनन्दादिकमा पद्मयोग रहेको छन्। आज चन्द्रमा सिंह राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 7:01 जाँदा हुनेछ। अब आजको अभिजित मुहुर्त बिहान 11:37बाट बिहान 12:32 जाँदासम्म रहेको छ। यो दिनकै सबभन्दा राम्रो समय भने राहुकाल 8:36बाट 10:20 जाँदासम्म बिहान रहेको छ। यो राहुकाल चाहिँ त्याग गर्नै पर्ने हुन्छ भने आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गर्ने हो भने आज बिहान सूर्योदय भएदेखि बिहान 6:52 जाँदासम्म पनि कालबेला रहेको छ, यसलाई पनि राम्रो मानिँदैन। भने आजको राम्रो समय 1:49बाट दिउँसो 5:17 जाँदासम्म लाभ अमृत समय रहेको छ, यसलाई राम्रो समय भनिन्छ। बाँकी कुरा चाहिँ विचार गरेर अगाडि बढ्नुहोला भन्दै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा सिंह राशिमा पञ्चम भावमा रहेका छन्, जुन बुद्धि, सन्तान र भाग्यको घर हो। साथै आज मघा नक्षत्रको प्रभाव र चन्द्रमाको यो गोचरले मेष राशिका जातकको जीवनमा ऊर्जा, नेतृत्व क्षमता र केही नयाँ अवसरहरू लिएर आउने सङ्केत गर्दछ। आउनुहोस् यसै गोचरका आधारमा जानौँ मेष राशिको आजको पूर्ण राशिफल। आज आर्थिक दृष्टिकोणले दिन बलियो र प्रगतिशील रहनेछ। पञ्चम चन्द्रमाका कारण आकस्मिक धनलाभको योग बन्नेछ। यदि तपाईँ लामो समयदेखि व्यापारमा नयाँ रणनीति बनाउँदै हुनुहुन्थ्यो भने आजको दिन उत्तम छ। मघा नक्षत्रले पैतृक सम्पत्ति वा पुराना लगानीबाट फाइदा गराउनेछ। सेयर बजार वा सट्टापट्टामा विवेक प्रयोग गर्दा लाभ मिल्न सक्छ, तर हतारमा ठूलो रकम फसाउनु हुँदैन। जागिर र करियरको क्षेत्रमा आज तपाईँको वर्चस्व बढ्नेछ। कार्यक्षेत्रमा अधिकारी वर्ग वा वरिष्ठ व्यक्तिहरूबाट सहयोग र प्रशंसा मिल्नेछ। तपाईँको कार्य सम्पादन गर्ने शैली र निर्णय लिने क्षमताको कदर हुनेछ। विद्यार्थी वर्गका लागि आजको दिन अत्यन्तै शुभ छ। मघा नक्षत्रको बौद्धिक प्रभावले अध्ययन र अध्यापनमा ध्यान केन्द्रित हुनेछ र प्रतिस्पर्धात्मक परीक्षामा सफलता मिल्ने योग छ। पारिवारिक जीवन सुखद र सौहार्दपूर्ण रहनेछ। सन्तान पक्षबाट कुनै शुभ समाचार सुन्न पाइनेछ, जसले मनमा हर्ष छाउनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आजको दिन रोमान्टिक र आपसी समझदारी बढाउने खालको हुनेछ। जीवन साथीसँगको सम्बन्ध मधुर बन्नेछ र परिवारका ज्येष्ठ सदस्यहरूको आशीर्वादले घरको वातावरण सकारात्मक रहनेछ। स्वास्थ्यको दृष्टिले आजको दिन सामान्यतया राम्रो रहनेछ। शरीरमा नयाँ ऊर्जा र उत्साहको सञ्चार हुनेछ, तर चन्द्रमा सिंह राशिमा रहेकाले छाती, मुटु वा पेटको तल्लो भागमा हल्का असजिलोपन महसुस हुन सक्छ। खानपानमा नियन्त्रण राख्नुहोला र धेरै क्रोध वा उत्तेजनामा नआउनुहोला। समग्रमा आजको दिन मेष राशिका लागि भाग्यको 80% भाग्यबल रहेको दिन हो। सामाजिक कार्य वा धार्मिक यात्राको योग बन्नेछ। लामो दूरीको यात्रा फलदायी हुनेछ। नयाँ क्षेत्रमा लगानी गर्नका लागि दिन अनुकूल छ।
तर कागजी प्रक्रियामा सजग रहनुहोला। आजको दिन तपाईले अझ राम्रो बनाउनका निमित्त मघा नक्षत्रको स्वामी केतु र चन्द्रमा सिंह राशि सूर्यको घरमा भएकाले आज बिहान तामाको पात्रबाट सूर्य भगवानलाई जल अर्पण गर्नुहोस्। ओम घृणिहि सूर्याय नमः मन्त्रको जप गर्नुहोस्। साथै ज्येष्ठ नागरिक वा गुरुजनलाई सम्मान गरी आशीर्वाद लिनुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, 9, शुभ रङ रहेको छ गाढा रातो अथवा सुन्तले रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। आजका इष्टदेवता भगवान सूर्य नारायण। भगवान सूर्य नारायणको मन्त्र ओम घृणिहि सूर्याय नमः, यो मन्त्र धेरैभन्दा धेरै जप गरेर अगाडि बढ्नुहोला। आज तपाईलाई भाग्यको 80% भाग्यबल रहेको छ। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज सिंह राशिको चन्द्रमा चौथौं भावमा रहेको छ भने मघा नक्षत्रको प्रभावले गर्दाखेरि आज तपाईको जीवनमा सुख सुविधा, पारिवारिक जिम्मेवारी र केही मानसिक चिन्तनको योग बनाउँछ। आउनुहोस् यसै गोचरका आधारमा जानौँ वृष राशिको आजको राशिफल। आज आर्थिक दृष्टिकोणले दिन मध्यम फलदायी रहनेछ। चौथो चन्द्रमाका कारण भूमि, भवन, वाहन वा सुख सुविधाका साधनमा खर्च हुने योग देखिन्छ। व्यापार व्यवसायमा लगानी बढाउनका लागि आजको दिन धेरै हतार नगर्नुहोला। मघा नक्षत्रको प्रभावले पैतृक सम्पत्ति सम्बन्धी विवाद सुल्झिन सक्छ। नयाँ सम्झौता गर्दा कागजातहरू राम्ररी अध्ययन गर्नुहोला, अन्यथा पछि गएर आर्थिक नोक्सानी हुन सक्छ। कार्यक्षेत्रमा आज तपाईले अलि बढी मेहनत गर्नुपर्नेछ। जागिरमा सहकर्मी वा वरिष्ठ अधिकारीहरूसँग सानो कुरामा वैचारिक मतभेद हुन सक्छ, त्यसैले आफ्नो बाणी र क्रोधमा नियन्त्रण राख्नुहोला। विद्यार्थी वर्गका लागि मघा नक्षत्रको प्रभावले पुरानो विषयवस्तु पुनरावृत्ति गर्न राम्रो छ, तर मनमा चञ्चलता बढ्नाले एकाग्रतामा केही कमी आउन सक्छ। कडा मेहनतले मात्र उचित परिणाम दिनेछ। पारिवारिक जीवनमा आज केही उतार चढाव आउन सक्छ। माताको स्वास्थ्यलाई लिएर चिन्ता बन्न सक्छ, त्यसैले उहाँको विशेष ख्याल राख्नुहोला। घरमा भौतिक साधनको आगमन भए पनि आन्तरिक कलह वा असमझदारीको वातावरण बन्न सक्छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आजको दिन सामान्य रहनेछ। आफ्नो पार्टनरलाई पर्याप्त समय दिनुहोला र पुराना कुरालाई लिएर विवाद नगर्नुहोला। स्वास्थ्यको दृष्टिकोणले आज अलि सजग रहनुपर्ने देखिन्छ। चौथो भावको चन्द्रमाले छातीमा सङ्क्रमण, रुगाखोकी वा हृदय सम्बन्धी हल्का समस्या निम्त्याउन सक्छ। मानसिक रूपमा अलि अशान्ति वा तनाव महसुस हुन सक्छ। आजको दिन योग, ध्यान र प्राणायामका लागि समय निकाल्नुहोला। चिसो चिजहरूको सेवनबाट बस्नुहोला। समग्रमा आजको दिन वृष राशिका लागि मिश्रित फलदायी रहनेछ। आज अनावश्यक यात्रा नगर्नु नै राम्रो होला। विशेष गरी वाहन चलाउँदा सावधानी अपनाउनुहोला। घर जग्गामा लगानी गर्ने सोचमा हुनुहुन्छ भने घरको ज्येष्ठ सदस्यको सल्लाह अवश्य लिनुहोला। आज हजुरहरूले गर्नै पर्ने विशेष उपाय मघा नक्षत्रको केतुको प्रभाव र सिंह राशिको चन्द्रमालाई शुभ बनाउन आज बिहान भगवान शिवको पूजा गरी दुध र जल अर्पण गर्नुहोस्। साथै गरिब वा असहाय व्यक्तिलाई सेतो अन्न वा सेतो लुगा दान गर्नाले मानसिक शान्ति तथा आजका सङ्कटहरू टर्नेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, 6, शुभ रङ रहेको छ सेतो वा हल्का क्रिम, शुभ दिशा रहेको छ उत्तर दिशा भने आजका इष्टदेवता माता लक्ष्मी रहनुभएको छ। माता लक्ष्मीको मन्त्र ओम महालक्ष्मी नमः, यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईलाई भाग्यको 65% भाग्यबल रहेको छ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको विशेष ग्रह गोचर अनुसार आकाश मण्डलमा मघा नक्षत्र र चन्द्रमाको गोचर सिंह राशिमा भइरहेको छ। मिथुन राशिका जातकका लागि सिंह राशिको चन्द्रमा आज तेस्रो स्थानमा रहनेछ। मघा नक्षत्र र तेस्रो भावको चन्द्रमाको संयुक्त प्रभावले आज तपाईको साहस, पराक्रम र आत्मविश्वासमा ठूलो वृद्धि गराउनेछ। आउनुहोस् यसै गोचरका आधारमा जानौँ मिथुन राशिको आजको राशिफल।
आर्थिक र व्यापारिक दृष्टिकोणले आजको दिन अत्यन्तै सकारात्मक र लाभदायी रहनेछ। तेस्रो चन्द्रमाले तपाईमा नयाँ व्यावसायिक जोखिम लिने र उद्यमी बन्ने साहस पैदा गर्नेछ। सञ्चार, अनलाइन बिजनेस, लेखन वा परामर्श सम्बन्धी कार्यमा जोडिनुभएका जातकहरूले आज विशेष आर्थिक लाभ उठाउन सक्नुहुनेछ। मघा नक्षत्रको प्रभावले पुराना अड्किएका धनका स्रोतहरू खुल्नेछन् र बजारमा रहेको पैसा फिर्ता आउने योग छ। करियर र जागिरको क्षेत्रमा आज तपाईँको कामको सर्वत्र प्रशंसा हुनेछ। सहकर्मीहरूले तपाईँको निर्णय र कार्यशैलीको समर्थन गर्नेछन्। आफ्नो बोली र सञ्चार कलाकै बलमा तपाईँले कार्यक्षेत्रमा नयाँ जिम्मेवारी वा पदोन्नतिको अवसर पाउन सक्नुहुन्छ। विद्यार्थी वर्गका लागि आजको दिन ऊर्जावान रहनेछ। मघा नक्षत्रले बौद्धिक क्षमता तिखार्नेछ, जसले गर्दा कठिन विषयहरू पनि सजिलै बुझ्न र परीक्षामा राम्रो नतिजा ल्याउन मद्दत मिल्नेछ। पारिवारिक जीवनमा आज हर्ष र उल्लासको वातावरण रहनेछ। दाजुभाइ तथा दिदीबहिनीहरूसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ र उनीहरूबाट विशेष सहयोग प्राप्त हुनेछ। सामाजिक सञ्जाल वा छोटो भेटघाट मार्फत पुराना साथीभाइसँग भलाकुसारी हुन सक्छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आजको दिन रोमान्टिक रहनेछ। आफ्नो पार्टनरसँग मनका कुरा स्पष्ट रूपमा राख्न र सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन आजको दिन उत्तम छ। स्वास्थ्यको दृष्टिकोणले आज मिथुन राशिका जातकहरू निकै सबल र ऊर्जावान रहनेछन्। पुराना रोग वा शारीरिक कमजोरीहरूबाट मुक्ति मिल्नेछ। मानसिक रूपमा पनि तपाईँ निकै फुर्तिलो र सकारात्मक महसुस गर्नुहुनेछ। तर अत्याधिक उत्साहका कारण हतारमा काम गर्दा हात वा काँधमा सानोतिनो चोटपटक लाग्न सक्ने भएकाले अलि सचेत रहनुहोला। समग्रमा आजको दिन मिथुन राशिका लागि अत्यन्तै भाग्यशाली दिन हो। आज व्यावसायिक वा व्यक्तिगत कामको सिलसिलामा गरिने छोटा तथा फलदायी यात्राहरूको योग बनेको छ। नयाँ क्षेत्र वा सेयर बजारमा लगानी गर्नका लागि आजको दिन निकै अनुकूल छ। तपाईँको पराक्रमले नै आज सोचेका कामहरू समयमै पुरा हुनेछन्। आज तपाईँले गर्नै पर्ने विशेष उपाय, मघा नक्षत्रको केतु प्रभाव र सिंहको चन्द्रमालाई अनुकूल बनाउन आज बिहान भगवान गणेशको पूजा गरी दुबो अर्पण गर्नुहोला। साथै हरियो सागसब्जी वा चराचुरुङ्गीलाई अन्नदान गर्नाले दिन अझै शुभ र विघ्न बाधा रहित बन्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, 7, शुभ रङ रहेको छ हल्का हरियो वा पहेँलो, शुभ दिशा रहेको छ पश्चिम दिशा। आजका इष्टदेवता भगवान गणेश, गणेशको मन्त्र रहेको छ ओम गम गणपतये नमः। यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईलाई भाग्यको 85% भाग्यबल रहेको छ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आकाशमण्डलमा मघा नक्षत्र र चन्द्रमाको गोचर सिंह राशिमा भएको छ, जुन तपाईका लागि आफ्नो राशिबाट दोस्रो स्थानमा गोचर गर्दैछ। मघा नक्षत्र र धनभावको चन्द्रमाको संयुक्त प्रभावले आज तपाईको जीवनमा आर्थिक सञ्चय र पारिवारिक सम्बन्धमा विशेष प्रभाव पार्नेछ। आउनुहोस् यसै गोचरका आधारमा जानौँ कर्कट राशिको आजको पूर्ण राशिफल। आर्थिक दृष्टिकोणले आजको दिन निकै महत्त्वपूर्ण रहनेछ। दोस्रो भावमा चन्द्रमाको उपस्थितिले धनलाभको राम्रो योग बनाउँछ। व्यापार व्यवसायमा राम्रो नाफा कमाउन सकिनेछ र नयाँ ग्राहकहरू जोडिनेछन्। मघा नक्षत्रको प्रभावले पैतृक सम्पत्ति वा लामो समयदेखि रोकिएको धन फिर्ता आउने सम्भावना बलियो छ। आज वित्तीय क्षेत्रमा गरिएका प्रयासहरू सफल हुनेछन् र बैंक मौजदातामा वृद्धि हुनेछ। जागिर र करियरको क्षेत्रमा आज तपाईको वाणीको प्रभाव निकै बलियो रहनेछ। आफ्नो सञ्चार कला र मिठासपूर्ण बोलीकै कारण कार्यक्षेत्रमा मान सम्मान पाउनुहुनेछ। वरिष्ठ अधिकारीहरू तपाईको कार्ययोजनाबाट प्रभावित हुनेछन्। विद्यार्थी वर्गका लागि आजको दिन राम्रो छ। मघा नक्षत्रले पुरानो वा ऐतिहासिक विषय अनुसन्धान र जटिल गणितीय समस्याहरू बुझ्न विशेष मद्दत गर्नेछ, जसले गर्दा बौद्धिक विकास हुनेछ। पारिवारिक जीवन आज सुखद र सौहार्दपूर्ण रहनेछ। दोस्रो भाव कुटुम्बको भएकाले परिवारका सदस्यहरूबीच आपसी एकता र प्रेम बढ्नेछ। घरमा कुनै उत्सव वा माङ्गलिक कार्यको चर्चा हुन सक्छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आजको दिन बोलीमा नियन्त्रण राख्नुपर्ने खालको छ। सानो कुरामा अहंकार झल्कने शब्द प्रयोग गर्दा सम्बन्धमा तितोपन आउन सक्छ, त्यसैले संयमित रहनुहोला। स्वास्थ्यको दृष्टिकोणले आजको दिन सामान्य रहनेछ, तर दोस्रो चन्द्रमा र मघा नक्षत्रको प्रभावका कारण मुख, दाँत, आँखा वा घाँटी सम्बन्धी हल्का समस्याले सताउन सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला। धेरै पिरो, चिल्लो र अमिलो खानेकुराबाट टाढै रहनुहोला। पर्याप्त मात्रामा पानी पिउने र समयमा विश्राम गर्नाले स्वास्थ्य राम्रो रहनेछ। समग्रमा आजको दिन कर्कट राशिका लागि राम्रो रहेको छ। आज परिवारका साथमा गरिने छोटो दूरीको यात्रा सुखद र मनोरञ्जनात्मक हुनेछ। आर्थिक लगानीका लागि दिन उत्तम छ। विशेष गरी दीर्घकालीन बचत वा सुन चाँदीमा लगानी गर्दा भविष्यमा राम्रो प्रतिफल मिल्नेछ। आज तपाईले गर्नै पर्ने विशेष उपाय, कर्कट राशिको स्वामी चन्द्रमा दोस्रो भावमा र मघा नक्षत्र केतुको प्रभावमा रहेकाले आज बिहान माता दुर्गा वा भगवान शिवको पूजा गरी सेतो फुल, सेतो अक्षता अर्पण गर्नुहोला। साथै आमा वा आमा सरहका महिला दिदीबहिनीको आशीर्वाद लिँदा चन्द्रमा अझै बलियो हुनेछ र आजका सङ्कट तपाईका नाश हुनेछन्। आज तपाईहरूका लागि शुभ अङ्क रहेको छ 2, 7, शुभ रङ सेतो, हल्का गुलाबी वा चाँदी जस्तो चम्किलो सिल्भर रङ, शुभ दिशा उत्तर पश्चिम वायव्य दिशा, इष्टदेवता रहनुभएको छ माता भवानी दुर्गा। दुर्गाको मन्त्र रहेको छ ओम दुम दुर्गायै नमः। यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईलाई भाग्यको 80% भाग्यबल रहेको छ। सिंह राशि। आजको ब्रह्माण्डीय ग्रह गोचर अत्यन्तै विशेष र अद्भुत रहेको छ। आकाशमण्डलमा मघा नक्षत्र र चन्द्रमाको गोचर तपाईको आफ्नै सिंह राशिमा भइरहेको छ। मघा नक्षत्रको स्वामी केतु र सिंह राशिको स्वामी सूर्यदेव हुन्। चन्द्रमा तपाईको लग्न पहिलो भावमा र मघा जस्तो राजसी नक्षत्रमा हुनुले आज तपाईको व्यक्तित्वमा एउटा अलौकिक चमक, नेतृत्व क्षमता र राजसी ऊर्जा भरिनेछ। आउनुहोस् यसै बलियो गोचरका आधारमा जानौँ सिंह राशिको आजको राशिफल। व्यापारिक र आर्थिक दृष्टिकोणले आजको दिन निकै प्रगतिशील रहनेछ। चन्द्रमा लग्नमा हुनाले तपाईको निर्णय लिने क्षमता तीव्र हुनेछ, जसको प्रत्यक्ष लाभ व्यापारमा देखिनेछ। मघा नक्षत्रले राजकीय वा सरकारी क्षेत्रबाट धनलाभ गराउने योग बनाउँछ। पुराना रोकिएका व्यावसायिक कामहरू आज पुनः सुचारू हुनेछन्। नयाँ व्यापार सुरु गर्न वा बजारमा आफ्नो प्रभुत्व जमाउन आजको दिन निकै अनुकूल छ। करियर र जागिरको क्षेत्रमा आज तपाईले कुनै ठूलो सफलता वा नयाँ जिम्मेवारी पाउन सक्नुहुनेछ। कार्यक्षेत्रमा तपाईको मान, प्रतिष्ठा र प्रशासनिक क्षमताको उच्च कदर हुनेछ। वरिष्ठ अधिकारीहरू तपाईसँग प्रसन्न रहनेछन्। विद्यार्थीवर्गका लागि आजको दिन उत्कृष्ट छ। मघा नक्षत्रको प्रभावले स्मरण शक्ति र बौद्धिक क्षमता बढ्नेछ, जसले गर्दा प्रतिस्पर्धात्मक परीक्षा वा उच्च शिक्षाको क्षेत्रमा तपाईँ अरूभन्दा अगाडि रहनुहुनेछ। पारिवारिक जीवन सुखमय र गौरवपूर्ण रहनेछ। समाज वा परिवारमा तपाईको प्रतिष्ठा बढ्नाले घरका सदस्यहरू खुसी हुनेछन्। पितृपक्ष वा घरका ज्येष्ठ सदस्यहरूको विशेष सहयोग र मार्गदर्शन प्राप्त हुनेछ। प्रेम सम्बन्धका लागि आजको दिन राम्रो छ, तर लग्नको चन्द्रमा र केतुको नक्षत्रका कारण मनमा केही इगो आउन सक्छ। त्यसैले आफ्नो पार्टनरसँग कुरा गर्दा नम्र हुनुहोला, अन्यथा अनावश्यक मनमुटाव हुन सक्छ। स्वास्थ्यको दृष्टिकोणले आज तपाईमा उच्च आत्मविश्वास र शारीरिक ऊर्जा रहनेछ। पुराना रोगहरूबाट क्रमिक रूपमा सुधार हुँदै जानेछ, तर चन्द्रमा लग्नमा र मघा नक्षत्रको प्रभाव भएकाले टाउको दुख्ने, आँखामा हल्का समस्या वा मानसिक रूपमा अलि बढी उत्तेजना महसुस हुन सक्छ। रिसलाई नियन्त्रणमा राख्नुहोला, प्रशस्त पानी पिउनुहोला। समग्रमा आजको दिन सिंह राशिका लागि आजका सबैभन्दा भाग्यशाली राशिहरूमध्ये प्रथम राशिको रूपमा पनि रहनेछ। आज गरिने राजनीतिक वा सामाजिक यात्राहरू निकै सफल र फलदायी हुनेछन्। नयाँ क्षेत्र, सेयर बजार वा दीर्घकालीन योजनाहरूमा लगानी गर्नका लागि आजको दिन निकै उत्तम छ। तपाईको आत्मविश्वासले नै आज असम्भव लाग्ने कामहरू पनि सम्भव बनाउनेछ। तपाईले गर्नै पर्ने आजको विशेष उपाय, चन्द्रमा आफ्नै राशिमा र मघा नक्षत्रमा रहेकाले आज बिहानै तामाको पात्रमा पानी, रातो फुल, रातो अक्षता राखेर सूर्य भगवानलाई जल अर्पण गर्नुहोस्। ओम घृणी सूर्याय नमः मन्त्रको कम्तीमा 108 पटक जप गर्नुहोस्। साथै बुवा वा बुवा सरहका व्यक्तिको आशीर्वाद लिनुहोला। आज तपाईहरूका लागि शुभ अङ्क रहेको छ 1, 5, शुभ रङ गाढा रातो सुन्तले रङ, शुभ दिशा पूर्व दिशा। आजका इष्टदेवता भगवान सूर्यनारायण। ओम घृणी सूर्याय नमः धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईलाई भाग्यको 90% भाग्यबल रहेको छ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज आकाशीय मण्डलमा मघा नक्षत्र र चन्द्रमाको गोचर सिंह राशिमा छ, जुन कन्या राशिका जातकका लागि आज 12औं स्थानमा चन्द्रमाको गोचर हुनेछ। मघा नक्षत्रको केतु प्रभाव र 12औं भावको चन्द्रमाको यो संयुक्त अवस्थाले आज तपाईको जीवनमा खर्चको वृद्धि, वैदेशिक कार्य र केही मानसिक चिन्तनको योग बनाउँछ। आउनुहोस् यसै गोचरका आधारमा जानौँ कन्या राशिको आजको राशिफल। आर्थिक दृष्टिकोणले आजको दिन अलि बढी सतर्क रहनुपर्ने खालको छ। 12औं चन्द्रमाका कारण अनावश्यक क्षेत्रमा धन खर्च हुन सक्छ। व्यापार व्यवसायमा आज नयाँ लगानी वा ठूलो जोखिम नलिनु नै बेस हुनेछ। तर वैदेशिक व्यापार, निर्यात वा विदेशी कम्पनीहरूसँग जोडिएर काम गर्ने जातकहरूका लागि भने आजको दिन विशेष आर्थिक लाभदायी रहनेछ। मघा नक्षत्रले पुराना व्यावहारिक ऋणहरू चुकाउन मद्दत गर्नेछ। कार्यक्षेत्रमा आज कामको चाप अलि बढी हुन सक्छ, जसले गर्दा मानसिक थकान महसुस हुनेछ। जागिरमा आफ्ना विरोधी वा शत्रुहरू सक्रिय हुन सक्छन्, त्यसैले आफ्ना योजनाहरू गोप्य राख्नुहोला र कसैको बहकाउमा नआउनुहोला। विद्यार्थीवर्गका लागि मघा नक्षत्रको प्रभावले एकान्तमा बसेर अध्ययन गर्न राम्रो वातावरण त दिनेछ, तर मनमा अनेकौं कुराहरू खेल्नाले एकाग्रता कायम गर्न केही सङ्घर्ष गर्नुपर्ने देखिन्छ। पारिवारिक जीवन आज सामान्य रहनेछ। घरको कुनै ज्येष्ठ सदस्यको स्वास्थ्य वा पुरानो घरयासी समस्यालाई लिएर केही चिन्ता बढ्न सक्छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आजको दिन अलि सम्हालिएर चल्नुपर्ने देखिन्छ। पार्टनरसँग सानो कुरामा असमझदारी बढ्न सक्ने वा दूरी बढ्न सक्ने सम्भावना भएकाले आफ्नो वाणी र व्यवहारमा मधुरता कायम राख्नुहोला। शङ्का गर्ने बानीबाट बच्नुहोला। स्वास्थ्यको दृष्टिकोणले आज विशेष ध्यान दिनुपर्ने देखिन्छ। 12औं भावको चन्द्रमाले गर्दा अनिद्रा, आँखाको दुखाइ वा गोडामा चोटपटक वा दुखाइको समस्या निम्ताउन सक्छ। अत्याधिक सोचका कारण मानसिक तनाव वा छटपटी हुन सक्छ। आजको दिन योग, ध्यान र समयमै विश्राम गर्नु स्वास्थ्यका लागि अत्यन्तै आवश्यक छ। समग्रमा आजको दिन कन्या राशिका लागि मध्यम किसिमको दिन छ। आज सकेसम्म लामो दूरीको यात्रा नगर्नुहोला। यदि गर्नै परेमा सावधानी अपनाउनुहोला। नयाँ क्षेत्र वा सेयर बजारमा आज लगानी स्थगित गर्नु नै बुद्धिमानी हुनेछ। आजको दिन धैर्यताका साथ आफ्ना नियमित कामहरू मात्र फत्ते गर्नु राम्रो हुनेछ। आज तपाईले गर्नै पर्ने विशेष उपाय 12औं चन्द्रमा र मघा नक्षत्रको नकारात्मक प्रभावलाई कम गर्न आज बिहान भगवान गणेशको पूजा गरी दुबो र लड्डु अर्पण गर्नुहोला। साथै सम्भव भएमा चराचुरुङ्गीलाई अन्न वा असहाय व्यक्तिलाई कालो दाल दान गर्नाले आजको सङ्कट टर्नेछ। आज तपाईहरूका लागि शुभ अङ्क रहेको छ 5, 8, शुभ रङ रहेको छ हरियो हल्का खैरो ग्रे, शुभ दिशा दक्षिण पश्चिम नैऋत्य दिशा। आजका इष्टदेवता भगवान गणेश र सङ्कट मोचन हनुमान। गणेशको मन्त्र गम गणपतये नमः भने हनुमानको मन्त्र हम हनुमते नमः। आज तपाईलाई भाग्यको 65% भाग्यबल रहेको छ। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा 11औं भावमा रहनेछन्। साथै मघा नक्षत्रको केतु प्रभाव र लाभ भावको चन्द्रमाको यो संयुक्त अवस्थाले आज तपाईको जीवनमा सुखद परिणाम, आर्थिक उन्नति र आकस्मिक लाभको योग बनाउँछ। आउनुहोस् यसै गोचरका आधारमा जानौँ तुला राशिको आजको राशिफल। आर्थिक र व्यापारिक दृष्टिकोणले आजको दिन अत्यन्तै उत्कृष्ट र लाभदायी रहनेछ। 11औं भावको चन्द्रमाले आयका नयाँ नयाँ स्रोतहरू खोल्नेछ। व्यापार व्यवसायमा सोचेभन्दा बढी नाफा कमाउन सकिनेछ र पुराना ग्राहकहरू सन्तुष्ट रहनेछन्। मघा नक्षत्रको प्रभावले सरकारी क्षेत्र वा पुराना लगानीबाट आकस्मिक धनलाभ हुने बलियो सम्भावना छ। आर्थिक क्षेत्रमा गरिएका प्रयासहरू आज पूर्ण रूपमा सफल हुनेछन्। जागिर र करियरको क्षेत्रमा आज तपाईको पदोन्नति वा सेवा सुविधामा वृद्धिको योग बनेको छ। कार्यक्षेत्रमा वरिष्ठ अधिकारीहरू र सहकर्मीहरूबाट पूर्ण सहयोग मिल्नेछ, जसले गर्दा पुराना अड्किएका कामहरू फत्ते हुनेछन्। विद्यार्थी वर्गका लागि मघा नक्षत्रको प्रभावले बौद्धिक क्षमतामा विकास गराउनेछ। परीक्षा वा प्रतियोगिताहरूमा सकारात्मक नतिजा हात लाग्नेछ र वैदेशिक शिक्षाको क्षेत्रमा रहेकाहरूलाई आज विशेष सफलता मिल्नेछ। पारिवारिक जीवन आज सुखद, सौहार्दपूर्ण र हर्षोल्लासमय रहनेछ। घरमा दाजुभाइ, दिदीबहिनी वा साथीभाइको आगमनले वातावरण रमाइलो बन्नेछ। परिवारका ज्येष्ठ सदस्यहरूबाट मार्गदर्शन र आशीर्वाद प्राप्त हुनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आजको दिन रोमान्टिक रहनेछ। आपसी समझदारी बन्नेछ र सम्बन्धलाई विवाहमा परिणत गर्नका लागि घर परिवारमा कुरा चलाउन आजको दिन निकै अनुकूल हुनेछ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन निकै उत्तम रहनेछ। शरीरमा नयाँ ऊर्जा, फुर्ती र उत्साहको सञ्चार हुनेछ, जसले गर्दा तपाईँ पुराना शारीरिक समस्याहरूबाट मुक्त हुनुहुनेछ। मानसिक रूपमा पनि तपाईँ निकै शान्त र सकारात्मक महसुस गर्नुहुनेछ, तर बाहिरको खानपान र चिसो चिजहरूबाट अलि सजग रहनुहोला ताकि यो राम्रो स्वास्थ्यको निरन्तरता कायम रहन सकोस्। समग्रमा आजको दिन तुला राशिका लागि निकै भाग्यशाली रहनेछ। आज व्यावसायिक वा व्यक्तिगत कामको सिलसिलामा गरिने यात्राहरू निकै फलदायी र लाभदायक हुनेछन्। नयाँ क्षेत्र, भूमि, भवन वा सेयर बजारमा लगानी गर्नका लागि आजको दिन निकै उत्तम छ। आज तपाईँको योजनाबद्ध प्रयासले ठूलो सफलता दिलाउनेछ। आज तपाईँले गर्नै पर्ने विशेष उपाय, लाभभावको चन्द्रमा र मघा नक्षत्रलाई अझ बढी शुभ बनाउन आज बिहान माता लक्ष्मीको पूजा गरी सेतो फुल वा खीर अर्पण गर्नुहोस्। साथै गरिब वा असहाय बालबालिकाहरूलाई केही गुलियो वस्तु दान गर्नाले जीवनमा सुख र समृद्धि बढ्नेछ। आज तपाईहरूका लागि शुभ अङ्क रहेको छ 2, 6, शुभ रङ रहेको छ सेतो, उज्यालो गुलाबी वा चाँदी रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेवता माता महालक्ष्मी। माता महालक्ष्मीको मन्त्र ओम महालक्ष्मी नमः धेरैभन्दा धेरै जप गर्नुहोला भने आज तपाईलाई भाग्यको 90% भाग्यबल रहेको छ। आजको दोस्रो सबैभन्दा धेरै भाग्यमानी राशि यहाँनिर तपाईँ रहनु भएको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज सिंह राशिको चन्द्रमा दशम भावमा रहनेछ। मघा नक्षत्रको केतुको प्रभाव र कर्मभावको चन्द्रमाको यो संयुक्त ऊर्जाले आज तपाईँको कार्यक्षेत्रमा नयाँ प्रभाव, जिम्मेवारी र ठूलो सफलताको योग बनाउँदछ। आउनुहोस् यसै बलियो गोचरका आधारमा जानौँ वृश्चिक राशिको आजको राशिफल। व्यापारिक र आर्थिक दृष्टिकोणले आजको दिन अत्यन्तै प्रगतिशील र फलदायी रहनेछ। दशौं भावको चन्द्रमाले व्यापार व्यवसायमा नयाँ गति दिनेछ र बजारमा तपाईँको साख बढ्नेछ। मघा नक्षत्रको प्रभावले सरकारी क्षेत्र वा ठूला उद्योगहरूसँग जोडिएर काम गर्ने जातकहरूले विशेष आर्थिक लाभ उठाउन सक्नुहुनेछ। पुराना रोकिएका व्यावसायिक सम्झौताहरू आज फत्ते हुनेछन्, जसले गर्दा आर्थिक स्थिति मजबुत बन्नेछ। करियर र जागिरको क्षेत्रमा आज तपाईँको वर्चस्व रहनेछ। कार्यक्षेत्रमा तपाईँको प्रशासनिक क्षमता र निर्णयको उच्च कदर हुनेछ। वरिष्ठ अधिकारीहरू तपाईँसँग प्रसन्न रहनेछन् र नयाँ पदोन्नति वा महत्त्वपूर्ण जिम्मेवारी मिल्ने योग छ। विद्यार्थीवर्गका लागि मघा नक्षत्रको प्रभावले एकाग्रता र बौद्धिक क्षमता बढाउनेछ। व्यवस्थापन, राजनीति वा प्रशासनिक क्षेत्रको अध्ययन गरिरहेकाहरूलाई आज विशेष सफलता मिल्नेछ। पारिवारिक जीवन आज सुखद र गौरवपूर्ण रहनेछ। समाज वा परिवारमा तपाईँको मान सम्मान बढ्नाले घरका सदस्यहरू खुसी हुनेछन्। विशेष गरी बुवा वा घरका ज्येष्ठ सदस्यहरूबाट मार्गदर्शन र पूर्ण सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आजको दिन मधुर रहनेछ। कार्यक्षेत्रको व्यस्तताका बावजुद तपाईँले पार्टनरका लागि समय निकाल्नुहुनेछ, जसले गर्दा आपसी विश्वास र प्रेम अझ प्रगाढ बन्नेछ। स्वास्थ्यको दृष्टिकोणले आज वृश्चिक राशिका जातकहरू निकै सबल, फुर्तिलो र ऊर्जावान रहनेछन्। पुराना शारीरिक समस्याहरू वा रोगहरूबाट मुक्ति मिल्नेछ। मानसिक रूपमा पनि तपाईँ निकै शान्त र दृढ महसुस गर्नुहुनेछ, तर कार्यक्षेत्रको बढी दौडधुपका कारण बेलुकातिर हल्का शारीरिक थकान हुन सक्छ। त्यसैले समयमा सन्तुलित खानपान र विश्रामको ख्याल राख्नुहोला।
समग्रमा आजको दिन वृश्चिक राशिका लागि राम्रो नै रहेको छ। आज व्यावसायिक उद्देश्यका लागि गरिने यात्राहरू निकै सफल र दीर्घकालीन लाभ दिने खालका हुनेछन्। नयाँ व्यापार सुरु गर्न वा सेयर बजार तथा घर जग्गामा लगानी गर्नका लागि आजको दिन निकै उत्तम छ। तपाईँको कर्मशीलताले नै आज सोचेका कामहरू समयमै पुरा हुनेछन्। आज तपाईँले गर्नै पर्ने विशेष उपाय, कर्मभावको चन्द्रमा र मघा नक्षत्रलाई अझ राम्रो बनाउन आज बिहानै भगवान हनुमानको पूजा गरी हनुमान चालिसाको पाठ गर्नुहोस्। साथै सूर्य नारायणलाई तामाको भाँडोबाट जल अर्पण गर्नुहोस्, जसले तपाईँका कार्यक्षेत्रमा रहेका सम्पूर्ण बाधाहरू हटेर जानेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, 5, 9, शुभ रङ रहेको छ गाढा रातो वा सिन्दुरे रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, इष्टदेवता हनुमान रहनुभएको छ। ओम हम हनुमते नमः यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईलाई भाग्यको 85% भाग्यबल रहेको छ। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा नवौं भावमा भाग्य स्थानमा रहनेछ, जहाँ मघा नक्षत्र पितृहरूको नक्षत्र पनि त्यही भावमा गोचर गर्नेछ। यस संयुक्त गोचरको प्रभावले आज तपाईँको जीवनमा भाग्यको पूर्ण साथ, धार्मिक चेतना र पितृहरूको विशेष आशीर्वाद मिल्नेछ। आउनुहोस् यसै पावन गोचरका आधारमा जानौँ धनु राशिको आजको राशिफल। आर्थिक र व्यापारिक दृष्टिकोणले आजको दिन निकै महत्त्वपूर्ण र प्रगतिशील रहनेछ। भाग्यभावको चन्द्रमाका कारण तपाईँको सानो मेहनतले पनि ठुलो आर्थिक लाभ दिलाउन सक्छ। व्यापार व्यवसायमा नयाँ सम्झौताहरू हुनेछन् र बजारमा लगानी गरिएको पैसा फिर्ता आउनेछ। मघा नक्षत्रको प्रभावले पैतृक सम्पत्ति वा पुराना लगानीबाट अचानक धनलाभ हुने योग बनेको छ। वैदेशिक व्यापार वा आयात निर्यातसँग जोडिनुभएका जातकहरूका लागि आजको दिन विशेष फलदायी रहनेछ। करियर र जागिरको क्षेत्रमा आज तपाईँको भाग्य चम्किनेछ। कार्यक्षेत्रमा लामो समयदेखि रोकिएका कामहरू आज उच्च अधिकारीहरूको सहयोगमा फत्ते हुनेछन्। तपाईँको कार्यक्षमता र इमान्दारिताको कदर गर्दै नयाँ जिम्मेवारी वा पदोन्नतिको ढोका खुल्न सक्छ। विद्यार्थी वर्गका लागि मघा नक्षत्रको प्रभाव अत्यन्तै शुभ छ। उच्च शिक्षा वा वैदेशिक अध्ययनको लागि प्रयास गरिरहेका विद्यार्थीहरूले आज सकारात्मक र उत्साहजनक समाचार सुन्न पाउनेछन्। पारिवारिक जीवन आज सुखद, शान्त र आध्यात्मिक रहनेछ। घरमा कुनै धार्मिक अनुष्ठान, पूजापाठ वा माङ्गलिक कार्यको आयोजना हुन सक्छ। बुवा, गुरु वा घरका ज्येष्ठ सदस्यहरूबाट विशेष स्नेह, मार्गदर्शन र आशीर्वाद प्राप्त हुनेछ, जसले मनमा सकारात्मक ऊर्जा भर्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आजको दिन आपसी विश्वास र आदर बढाउने खालको हुनेछ। आफ्नो पार्टनरसँग कुनै धार्मिक स्थलको यात्रा गर्ने योग समेत बन्नेछ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन निकै उत्तम रहनेछ। नवौं चन्द्रमाले मानसिक शान्ति र शारीरिक स्फूर्ति प्रदान गर्नेछ। पुराना रोग वा स्वास्थ्य समस्याहरूबाट क्रमिक रूपमा मुक्ति मिल्नेछ र तपाईँले आफूलाई ऊर्जावान महसुस गर्नुहुनेछ। तर मघा नक्षत्रको प्रभावका कारण कम्मर वा जाङको भागमा हल्का खिचावट वा असजिलोपन हुन सक्ने भएकाले धेरै भारी सामान उठाउँदा अलि सावधानी अपनाउनुहोला। समग्रमा आजको दिन धनुराशिका लागि राम्रो छ। आज धार्मिक वा व्यावसायिक उद्देश्यका लागि गरिने लामो दूरीको यात्रा निकै सुखद र लाभदायक साबित हुनेछ। नयाँ क्षेत्र, सेयर बजार वा दीर्घकालीन योजनाहरूमा लगानी गर्नका लागि आजको दिन निकै अनुकूल छ। भाग्य बलियो भएकाले आज जुनसुकै नयाँ कामको सुरुवात गर्दा पनि सफलता मिल्नेछ। तपाईँले गर्नै पर्ने आजको विशेष उपाय भाग्यभावको चन्द्रमा र मघा नक्षत्रको केतु प्रभावलाई आज अझ बढी शुभ बनाउन आज बिहानै भगवान विष्णु वा शिवको पूजा गरी पहेँलो फूल र चन्दन अर्पण गर्नुहोस्। साथै बुवा, गुरु वा घरका ज्येष्ठ सदस्यहरूलाई ढोगेर आशीर्वाद लिनुहोला, जसले तपाईँको भाग्यबल अझ बढाउनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, 9, शुभ रङ रहेको छ पहेँलो, सुनौलो वा हल्का कफी रङ, शुभ दिशा रहेको छ पूर्व वा पूर्व उत्तर पूर्व ईशान दिशा, इष्टदेवता भगवान हरिहर। ओम हरिहराय नमः यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईलाई भाग्यको 85% भाग्यबल रहेको छ। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा तपाईँको राशि लग्नबाट 8औं स्थानमा रहनेछ। अष्टम भावमा चन्द्रमाको उपस्थिति र मघा नक्षत्रको केतु प्रभावको यो संयुक्त ऊर्जाले आज तपाईलाई अलि बढी सतर्क रहन सङ्केत गर्दछ, तर सँगसँगै यसले केही आकस्मिक परिवर्तन र गूढ विषयमा, गोप्य विषयमा सफलताको योग पनि बनाउँछ। त्यसैले आउनुहोस् यसै गोचरको आधारमा जानौँ मकर राशिको आजको पूर्ण राशिफल। आर्थिक व्यापारिक दृष्टिकोणले आजको दिन तपाईहरूका लागि अलि बढी सावधानी अपनाउनु पर्ने खालको देखिन्छ। आठौँ चन्द्रमाका कारण व्यापार व्यवसायमा सोचे जस्तो आम्दानी नहुन सक्छ र बजारमा फसेको पैसा उठाउन निकै सङ्घर्ष गर्नुपर्नेछ। आज नयाँ लगानी वा ठुलो आर्थिक जोखिम नलिनु नै बुद्धिमानी हुनेछ, तर मघा नक्षत्रको प्रभावले पैतृक सम्पत्ति, बिमा वा अचानक प्राप्त हुने धन जस्तै चिट्ठा वा विरासतबाट भने तपाईलाई धनलाभ मिल्ने पनि चान्सेस उत्तिकै रहन्छ। भने कार्यक्षेत्रमा आज कामको चाप अलि बढी हुनुका साथै केही मानसिक चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था तपाईलाई आज रहन सक्छ। जागिरमा आफ्ना सहकर्मी वा विरोधीहरूले तपाईको विरुद्धमा सानोतिनो षड्यन्त्र गर्न सक्छन्। त्यसैले आफ्ना योजनाहरू गोप्य राख्नुहोला र आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्नुहोला। विद्यार्थीवर्गका लागि मघा नक्षत्रको प्रभाव अनुसन्धान, ज्योतिष वा गूढ विज्ञानको क्षेत्रमा निकै राम्रो छ, तर सामान्य विद्यार्थीहरूलाई भने ध्यान एकाग्र गर्न केही गाह्रो हुन सक्छ। पारिवारिक जीवन आज मध्यम रहनेछ। परिवारका सदस्यहरूबीच सम्पत्ति वा पुराना कुराहरूलाई लिएर सामान्य विवाद हुन सक्छ। त्यसैले आफ्नो वाणी र क्रोधमा नियन्त्रण राख्नुहोला। ससुराल पक्षसँगको सम्बन्धमा पनि अलि सजग रहनुहोला। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आजको दिन अलि संवेदनशील छ। साना कुरालाई लिएर अविश्वास बढ्न सक्ने भएकाले पार्टनरको भावनाको कदर गर्नुहोला र आपसी संवादलाई निरन्तरता दिनुहोला। स्वास्थ्यको दृष्टिकोणले आज विशेष ध्यान दिनुपर्ने देखिन्छ। अष्टम चन्द्रमाले गर्दा पेटको समस्या, अपच, ग्यास्ट्रिक वा नसा सम्बन्धी समस्याले सताउन सक्छ। साथै मानसिक रूपमा अलि बढी चिन्ता, छटपटी वा अज्ञात भय महसुस हुन सक्छ। आज वाहन चलाउँदा निकै सावधानी अपनाउनुहोला र खानपानमा पूर्ण रूपमा सन्तुलन कायम राख्नुहोला। समग्रमा आजको दिन मकर राशिका लागि मध्यम दिन हो। आज सकेसम्म लामो दूरीको यात्रा वा अनावश्यक घुमफिर स्थगित गर्नुहोला। नयाँ क्षेत्र वा सेयर बजारमा आज लगानी नगर्नु नै बेस हुनेछ। आजको दिन धैर्यताका साथ आफ्ना नियमित जिम्मेवारीहरू मात्र पुरा गर्न कोसिस गर्नु राम्रो होला। आज तपाईले गर्नै पर्ने उपाय अष्टमको चन्द्रमा र मघा नक्षत्रको नकारात्मक प्रभावलाई कम गर्न आज बिहान भगवान शिवको पूजा गरी जलाभिषेक गर्नुहोस् र महामृत्युञ्जय मन्त्रको जप गर्नुहोस्। साथै गरिब वा असहाय व्यक्तिलाई कालो वा निलो कपडा वा अन्नदान गर्नाले आजको सङ्कट तपाईको टर्नेछ र मानसिक शान्ति मिल्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, 8, शुभ रङ रहेको छ कालो, गाढा निलो वा खैरो, शुभ दिशा रहेको छ दक्षिण दिशा। आजका इष्टदेवता भगवान शिव। शिवजीको मन्त्र ओम नमः शिवाय, यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईलाई भाग्यको 60% भाग्यबल रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज सिंह राशिको चन्द्रमा सातौं भावमा रहनेछ। मघा नक्षत्रको केतुको प्रभाव र सप्तम भावको चन्द्रमाको यो संयुक्त ऊर्जाले आज तपाईको जीवनमा साझेदारीका काम, दाम्पत्य सुख र नयाँ व्यावसायिक सम्बन्धहरूमा विशेष प्रभाव पार्नेछ। आउनुहोस् यसै गोचरका आधारमा जानौँ कुम्भ राशिको आजको राशिफल। व्यापारिक र आर्थिक दृष्टिकोणले आजको दिन निकै महत्त्वपूर्ण र लाभदायी रहनेछ। सप्तम भावको चन्द्रमाले व्यापार व्यवसायमा नयाँ ग्राहकहरू र राम्रो आम्दानीको योग बनाउँछ। विशेष गरी साझेदारीमा गरिएका कामहरूबाट ठूलो आर्थिक लाभ मिल्नेछ। मघा नक्षत्रको प्रभावले पुराना व्यावसायिक सम्झौताहरू बिउतिन सक्छन् र बजारमा तपाईको साख बलियो बन्नेछ। दैनिक आम्दानीमा राम्रो वृद्धि हुनेछ। जागिर र करियरको क्षेत्रमा आज तपाईको प्रभाव बढ्नेछ। कार्यक्षेत्रमा सहकर्मीहरू र मातहतका कर्मचारीहरूबाट पूर्ण सहयोग मिल्नेछ, जसले गर्दा पुराना अड्किएका कामहरू समयमै फत्ते हुनेछन्। नयाँ कूटनीतिक वा व्यवस्थापकीय जिम्मेवारी पाउन सक्ने योग छ। विद्यार्थी वर्गका लागि मघा नक्षत्रको प्रभावले बौद्धिक क्षमतामा तिखारता ल्याउनेछ। विशेष गरी व्यवस्थापन, कानुन वा जनसम्पर्कको क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूले आज उत्कृष्ट प्रदर्शन गर्न सक्नेछन्। पारिवारिक र दाम्पत्य जीवन आज सुखमय, सौहार्दपूर्ण र रोमान्टिक रहनेछ। जीवनसाथीसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ र जीवनसाथीको सल्लाह सहयोगले तपाईँको कुनै ठूलो काम बन्न सक्छ। घरमा कुनै माङ्गलिक कार्यको चर्चा हुन सक्छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आजको दिन निकै अनुकूल छ। आफ्नो पार्टनरसँग मनका कुरा सेयर गर्न र सम्बन्धलाई विवाहको रूप दिने निर्णय गर्नका लागि आजको दिन उत्तम छ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन सामान्यतया राम्रो रहनेछ। शरीरमा नयाँ ऊर्जा र फुर्तीको महसुस हुनेछ, जसले गर्दा तपाईँ पुराना शारीरिक कमजोरीहरूबाट मुक्त हुनुहुनेछ। तर चन्द्रमा सप्तम भावमा र मघा नक्षत्र केतुको प्रभावमा रहेकाले धेरै दौडधुप र व्यस्तताका कारण बेलुकातिर हल्का ढाड वा कम्मर दुख्ने समस्या हुन सक्छ। त्यसैले समयमा विश्राम र पर्याप्त मात्रामा पानी पिउनुहोला। समग्रमा आजको दिन कुम्भ राशिका लागि सामान्यदेखि राम्रो रहेको छ। आज व्यावसायिक वा जीवनसाथीका साथमा गरिने छोटो दूरीको यात्रा सुखद र मनोरञ्जनात्मक हुनेछ। नयाँ क्षेत्र, साझेदारी व्यवसाय वा सेयर बजारमा दीर्घकालीन लगानी गर्नको लागि आजको दिन अनुकूल छ। आज गरिएका सामूहिक प्रयासहरू सफल हुनेछन्। आज तपाईँले गर्नै पर्ने विशेष उपाय, सप्तम भावमा रहेको चन्द्रमा र मघा नक्षत्रलाई अझ बढी शुभ बनाउन आज बिहानै भगवान शिव र माता पार्वतीको पूजा गरी सेतो फुल, सेतो चन्दन अर्पण गर्नुहोस्। साथै सूर्यनारायणलाई तामाको पात्रबाट जल चढाउनुहोला। जीवनसाथीलाई कुनै सानो उपहार दिएर प्रसन्न राख्नुहोला। आज तपाईँहरूका लागि शुभ अङ्क रहेको छ 3, 7, शुभ रङ रहेको छ सेतो, हल्का निलो वा क्रिम रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। आजका इष्टदेवता शिव पार्वती। शिव पार्वतीको मन्त्र ओम गौरी शङ्कराय नमः। यो मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईँलाई भाग्यको 80% भाग्यबल रहेको छ। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा छैटौँ भावमा गोचर गर्नेछ, जहाँ मघा नक्षत्रको प्रभाव यानि कि केतुको प्रभाव रहनेछ। छैटौँ भावमा केतुको मघा नक्षत्रको केतुको प्रभाव र छैटौँ भावको चन्द्रमाको यो संयुक्त ऊर्जाले आज तपाईँलाई चुनौतीहरूमाथि विजय प्राप्त गर्ने साहस त दिनेछ, तर सँगसँगै ऋण, रोग र शत्रुको मामिलामा अलि बढी सतर्क रहन पनि सङ्केत गर्दछ। आउनुहोस् यसै गोचरका आधारमा जानौँ मीन राशिको आजको राशिफल। आर्थिक र व्यापारिक दृष्टिकोणले आजको दिन मध्यम फलदायी रहनेछ। छैटौँ भावको चन्द्रमाका कारण व्यापार व्यवसायमा प्रतिस्पर्धा अलि बढी हुन सक्छ। आज बजारमा कसैलाई ठुलो रकम उधारो दिने गल्ती नगर्नुहोला, अन्यथा त्यो पैसा फिर्ता पाउन निकै गाह्रो हुनेछ। तर मघा नक्षत्रको प्रभावले यदि तपाईँले बैङ्क वा वित्तीय संस्थाबाट ऋण लिनका लागि प्रयास गरिरहनु भएको थियो भने आज त्यसमा सफलता मिल्न सक्छ। पुरानो कुनै आर्थिक विवाद सुल्झिनेछ। जागिर र करियरको क्षेत्रमा आज तपाईँको वर्चस्व बढ्नेछ। छैटौँ चन्द्रमालाई शत्रुहन्ता मानिन्छ, त्यसैले कार्यक्षेत्रमा तपाईँका विरोधी वा शत्रुहरू स्वतः परास्त हुनेछन्। वरिष्ठ अधिकारीहरूले तपाईँको मेहनत र कार्यक्षमताको कदर गर्नेछन्। विद्यार्थी वर्गका लागि मघा नक्षत्रको प्रभाव निकै राम्रो छ। विशेष गरी निजामती सेवा, चिकित्सा वा कुनै पनि किसिमका प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूका लागि आजको दिन अत्याधिक अनुकूल र सफलता दिलाउने खालको रहेको छ। पारिवारिक जीवन आज सामान्य रहनेछ। परिवारका सदस्यहरूबीच सानातिना कुरामा वैचारिक मतभेद हुन सक्ने भएकाले आफ्नो बाणीमा संयम राख्नुहोला। मावली पक्ष वा नजिकका आफन्तहरूबाट भने केही सहयोग वा शुभ समाचार प्राप्त हुन सक्छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आजको दिन अलि सम्हालिएर चल्नुपर्ने देखिन्छ। पार्टनरसँग अनावश्यक बहस वा अहङ्कार देखाउँदा सम्बन्धमा तितोपन आउन सक्छ। त्यसैले आपसी समझदारी र विश्वास कायम राख्नुहोला। स्वास्थ्यको दृष्टिकोणले आज विशेष सजग र सचेत रहनुपर्ने देखिन्छ। छैटौँ भावको चन्द्रमा र मघा नक्षत्रको प्रभावले गर्दा पेटको खराबी, अपच, ग्यास्ट्रिक वा कम्मर र खुट्टाको दुखाइले सताउन सक्छ। मौसमी रोगहरूको सङ्क्रमण हुन सक्ने सम्भावना भएकाले खानपानमा विशेष ध्यान दिनुहोला। धेरै चिल्लो र बाहिरको खानेकुराबाट टाढै रहनुहोला र दैनिक योग प्राणायामका लागि समय निकाल्नुहोला। समग्रमा आजको दिन मीन राशिका लागि सामान्यदेखि मध्यम राम्रो देखिन्छ।
आज व्यावसायिक वा स्वास्थ्य सम्बन्धी कामबाहेक अन्य अनावश्यक यात्राहरू स्थगित गर्नु नै बुद्धिमानी हुनेछ। नयाँ क्षेत्र वा सेयर बजारमा आज ठुलो लगानी नगर्नुहोला। यदि लगानी गर्नै परेमा विशेषज्ञ वा घरका अनुभवी व्यक्तिको सल्लाह अवश्य लिनुहोला। आज धैर्यताका साथ आफ्नो नियमित काम पुरा गर्ने दिन हो। आज तपाईले गर्नै पर्ने विशेष उपाय छैटौँ चन्द्रमा र मघा नक्षत्रको नकारात्मक प्रभावलाई कम गरी स्वास्थ्य रक्षाका लागि आज बिहान भगवान शिवको मन्दिरमा गई तामाको पात्रबाट जल र कालो तिल अर्पण गर्नुहोस्। साथै हनुमान चालिसाको पाठ गर्नाले र असहाय व्यक्तिलाई अन्नदान गर्नाले तपाईको सबै बाधाहरू हटेर जानेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3 7, शुभ रङ रहेको छ पहेँलो वा हल्का सुनौलो, शुभ दिशा रहेको छ उत्तर पूर्व ईशान दिशा। आजका इष्टदेवता रहनु भएको छ भगवान शिव। शिवजीको मन्त्र ओम नमः शिवाय, यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईका लागि भाग्यको 75% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मैले तपाईहरूलाई आजको राशिफल मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नुका साथसाथै समग्रमा दिन कस्तो छ, आजको विशेष उपाय तपाईले के गर्दा दिन अझ राम्रो हुन्छ, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल सबै कुराहरू प्रस्तुत गरेँ। तपाईहरूलाई मेरो यो शैली कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। आज पहिलोपटक च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि हजुरहरू मसँग आफ्नो चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, बनाएको छैन बनाउन चाहनुहुन्छ, कुनै पनि समस्याहरूमा पर्नुभएको छ, त्यो समस्याको समाधान कसरी गर्ने होला भनेर सम्पर्क गर्न चाहनुहुन्छ, कुनै असली रुद्राक्ष, रत्न, यन्त्र, बुटीहरू खोजिरहनु भएको छ अथवा तपाईँ ग्रह शान्ति पूजापाठहरू लगाउन चाहनुहुन्छ, आज जन्मदिन परेको छ, वैवाहिक वर्षगाँठ परेको छ अथवा आफ्ना पितृहरूको तिथिको दिनमा दान पुण्य केही कर्महरू गराउन चाहनुहुन्छ भने तपाईँले मलाई भेट्न सक्ने जनले काठमाडौँमा भेटेर प्रत्यक्ष भेटेर प्रत्यक्ष लाभ लिन सक्नुहुनेछ। भेट्न सम्भव नहुने जनले विश्वका कुनै पनि ठाउँबाट तपाईँले वाट्सएपमा, भाइबरमा 9821502108, 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा जोडिएर विश्वको कुनै पनि कुनाबाट जोडिएर तपाईँले घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ। त्यसको लागि वाट्सएप भाइबरमा म्यासेज गरी तपाईँले पालो लिनु पर्नेछ। यो जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने सबैलाई हृदयन्त धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। यो संसारमा रहेका सबैजना सुखी हुन्, कसैको आँखामा चाहिँ आँसु देख्न नपरोस्, सबै चाहिँ आनन्दमा रहुन्, सबैलाई बाबा पशुपतिनाथले रक्षा गरून्। जय होस्, मङ्गल होस्।